पनि उहाँलाई चाहिँ सहकार्य गरेर, उहाँसँग सहकार्य गरेर अहिले तपाईँको चाहिँ पूर्वी भेगमा, सुर्खेतको पूर्वी भेगमा चाहिँ सञ्चालन भएको लगभग लगभग यो सबैभन्दा ठुलो चाहिँ डक्टरहरू स्वास्थ्य शिविर हो। र अर्को कुरा के छ भने यसमा सहयोग गर्नलाई हाम्रो चाहिँ नेपालगञ्जदेखि डक्टरहरू आउनु भएको छ। नेपालगञ्जदेखि सुर्खेतदेखि लिएर यहाँको स्थानीय डक्टरहरू पनि हुनुहुन्छ। अहिले 12 जनाभन्दा बढी डक्टरहरूले चाहिँ यहाँ चाहिँ सहयोग गरिरहनु भएको छ। यो एक दिने चाहिँ कार्यक्रम हो। मान्छेहरू अहिले चाहिँ पेसेन्टहरू अहिले भेरीगङ्गा, लेकबेसी, सिमता गाउँपालिका सँगसँगै गुर्भाकोट नगरपालिकाका सम्पूर्ण वडाहरूबाट मान्छेहरू आइरहनु भएको छ। अहिले पनि आइरहनु भएको छ। चापहरू चाहिँ बढिरहेछ। अरू युवाहरू पनि जोडिनुपर्छ, किनकि टाइम वेस्ट गर्नुभन्दा चाहिँ आफूले सक्ने जति, किनकि सबै कामहरू छोडेर चाहिँ यसमै लाग्नुपर्छ, सोसल वर्कमै लाग्नुपर्छ भन्ने त होइन, र आफूसँग भएको टाइमहरूलाई चाहिँ म्यानेज गरेर चाहिँ सक्ने जति गऱ्यो भने चाहिँ, सबैजनाले गऱ्यो भने चाहिँ पक्कै पनि एउटा सोसाइटीमा चाहिँ राम्रो मेसेज जान्छ र सोसाइटी पनि राम्रो हुन्छ जस्तो लाग्छ। यो कुलतहरूमा टाइम वेस्ट गर्नु भन्दा चाहिँ हामीले चाहिँ यस्तो काममा चाहिँ इन्भल्भ भयौँ, बिजी भयौँ भने डेफिनेटली त्यसले चाहिँ पोजिटिभ मेसेज दिन्छ जस्तो लाग्छ।
अब सुरुमा शिविर गर्नुको कारण चाहिँ खुलाउँछु म होइन। अब सुरुमा के भने अब यो आफ्नै ठाउँमा आइसकेपछि यहाँ एक वर्ष डेढ वर्ष काम गर्दै यता चाहिँ ठाउँ ठाउँमा जाँदा बिरामीहरू आइराख्दा चाहिँ धेरै खतम बिग्रिसकेर चाहिँ हामीलाई दाँतको पनि उपचार हुन्छ भन्ने कुरा थाहै थिएन। दाँतको पनि यस्तो हुन्छ र जति पनि बिरामी आउँदा कि लगभग हाम्रो 70%ले चाहिँ त्यसरी कम्प्लेन गर्न थालेपछि ठिकै छ, अब यो ठाउँमा कतिको दाँतको बिरामी हुनुहुन्छ त एकचोटि विचार गरौँ भनेर पहिलोपटक चाहिँ हामीले आफैले एउटा शिविर सञ्चालन गऱ्यौँ। आज शिविरमा चाहिँ सोचेको भन्दा धेरै बिरामी आउनुभयो, जस्तो तपाईँको 500 क्रस भइसक्नुभयो अहिलेसम्म। हामीले प्रोसिजरहरू पनि गरी कस्तो हुन्छ भने हाम्रो डेन्टलमा चाहिँ तपाईँको एउटा सर्जिकली नै जाने भएको भएर चाहिँ सगुर फिल्डमै प्रोसिजर अलिक कमै हुने गर्छ। त्यही भएर हामीले चाहिँ 11 जना डक्टरहरूलाई चाहिँ यहाँ उपस्थित गराएका थियौँ। बर्दियाबाट पनि आउनु भएको छ, तपाईँको नेपालगञ्जबाट आउनुभएको छ, वीरेन्द्रनगरबाट आउनुभएको छ होइन। अब हामीसँग कन्सल्टेन्ट पनि हुनुहुन्छ, इन्डोडन्टिस्ट, अर्थोडन्टिस्टहरू पनि आउनुभएको छ। एकचोटि चाहिँ यहाँ यो परिसरमा के कस्तो बिरामीहरू हुनुहुन्छ र दाँतको कति बिरामीहरू हुनुहुन्छ भनेर एकचोटि एउटा सानो जानकारीको लागि मात्रै गरौँ भनेर स्टार्ट गरेको, अलि ठिकै भयो। अब महसुस त अब आफूले सोचेको भन्दा राम्रो भयो आज होइन। अब डक्टरहरूलाई रिक्वेस्ट गर्दा पनि आइदिनु भयो। निशुल्क एउटा दाँतको शिविर र सँगसँगै चाहिँ हाम्रो औषधि वितरण पनि निशुल्कै गरेका छौँ। हामीसँग नगरपालिकाले पनि सहयोग गर्नुभएको छ, स्थानीयले पनि सहयोग गर्नुभएको छ र सँगसँगै डक्टरहरू पनि अब सबैजना आइदिनु भयो। अब खुसी लाग्छ अब आफै नै आफ्नै ठाउँमा आएर होइन, यहीँको जनमासको बिचमा बसेर काम गर्नु पाउँदा र यहाँकै व्यक्तिहरूलाई चाहिँ सहयोग गर्नु पाउँदा एउटा खुसी त भइ नै हालिन्छ। अब सँगसँगै अब पैसा भन्ने पाटो त।
आभार व्यक्त गर्न चाहन्छु।
निशुल्क दन्त शिविरमा प्रमुख अतिथिको आसन ग्रहण गर्नुभएका नगर प्रमुखज्यू र त्यसै गरी गुर्भाकोट 8 का वडा अध्यक्षज्यू र मेलकुना अस्पतालका अध्यक्षज्यू र श्री नेपाल राष्ट्रिय माध्यमिक विद्यालयबाट पाल्नुभएको हाम्रो सर बुवालाई हार्दिक नमन गर्न चाहन्छु। र त्यसै गरी आफ्नो व्यस्तताका बावजुद पनि हाम्रो निम्तोलाई सहर्ष स्वीकारी धेरै टाढा टाढाबाट हामी माझ उपस्थित भइदिनु भएकोमा हाम्रो सम्पूर्ण डाक्टर साहबहरूलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद भन्न चाहन्छु रेशमा डेन्टल होमको तर्फबाट र सँगसँगै गुर्भाकोट नगरपालिकाको तर्फबाट पनि धेरै धेरै धन्यवाद टक्र्याउन चाहन्छु। र त्यसै गरी कुनै पनि काम सम्पन्न हुनको लागि सरल र सहज तरिकाले त्यसलाई पूर्ण गर्नको निमित्त धेरैजनाको हात रहेको हुन्छ। त्यसका लागि म आज यहाँ उपस्थित सम्पूर्णजनालाई, जस्तो हामी माझ हाम्रो ग्यालेक्सी टिभीबाट उपस्थित हुनुभएको छ सर, र त्यसै गरी हामीलाई रेडियो आरम्भले धेरै नै सहयोग गर्नुभएको छ। त्यसै गरी हाम्रो बिजिएफएमले पनि सहयोग गर्नुभएको छ, उहाँ आज हामी माझ उपस्थित हुनुहुन्न कार्यव्यस्तताको कारणले गर्दा। र त्यसै गरी गुर्भाकोट नगरपालिकाबाट पनि निकै नै ठुलो सहयोग पुगेको हुँदा गुर्भाकोट नगरपालिकालाई पनि धेरै धेरै धन्यवाद। र गुर्भाकोट नगर स्वास्थ्यबाट पनि हामीसँग दुईजना व्यक्तित्वहरू पाल्नु भएको छ, उहाँहरूले पनि आफ्नो समय दिनुभएकोमा धेरै धेरै धन्यवाद। हाम्रो प्रहरीज्यूहरूलाई सही साहब हामी माझ उपस्थित हुनुहुन्छ, धेरै धेरै धन्यवाद टक्र्याउन चाहन्छु। र त्यसै गरी बिहानै उठेर हामी माझ हाम्रो दाई हुनुहुन्छ, उहाँलाई पनि डाक्टर साहबहरूलाई वीरेन्द्रनगरबाट लिएर आउनुभयो चिसोमा, उहाँलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हामीले सोचेका थिएनौँ आजको हाम्रो कार्यक्रम यति धेरै सक्सेस होला, यति सरल र सहज तरिकाले सम्पन्न होला भनेर। अप्रत्यक्ष रूपमा हामीलाई भोलिन्टियर गरेर हाम्रो दुईजना बहिनीहरू रूपा र निशाले पनि धेरै नै सहयोग गर्नुभएको छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र यहाँ उपस्थित सबैजनालाई धेरै धेरै धन्यवाद। कुनै पनि रोग लागिसकेपछि हामीले त्यो रोगको उपचार गर्नुभन्दा रोग लाग्न नदिनु नै निकै नै ठुलो कुरा भएको कारणले गर्दा हाम्रो मेन विशेषता भनेको चाहिँ रोग लाग्न नदिनका निमित्त हामीले यस नगरपालिकामा के के गर्न सक्छौँ त भन्ने चिजलाई चाहिँ मध्यनजर गरेका छौँ। र धेरैजना बिरामीहरूले चाहिँ दाँतको पनि उपचार हुन्छ र दाँतको पनि छुट्टै डक्टर हुन्छ र भन्ने प्रश्न पटक पटक मसँग गुर्भाकोट नगरपालिकामा आएर काम गरिरहँदा चाहिँ प्रश्न गर्नुभएको कारणले गर्दा एकपटक यो नगरपालिकामा चाहिँ सानो शिविर गरेर के कति बिरामीहरू हामी माझ उपस्थित हुनुहुन्छ र त्यसलाई चाहिँ हामीले एउटा रेसियोको रूपमा लिएर र के कस्तो विवरण हामी माझ उपस्थित हुन्छ त्यसलाई चाहिँ हामीले के गर्न सक्छौँ अबको आगामी दिनहरूमा भन्ने चिजलाई चाहिँ एउटा मध्यनजर गरेको भएर पनि हामीले यो कार्यक्रम सञ्चालन गरेका हौँ। झन्डै 600 बिरामीहरू उपस्थित हुनुभयो र झन्डै हामीले 150 भन्दा माथि लगभग 200 जना बिरामीहरूको चाहिँ आज उपचार गर्न सक्सेस भएका छौँ। मैले यो कल्पना पनि गरेको थिएन, किनभने हामीले 2 दिन अगाडिबाट मात्रै प्रचार प्रसार सुरु गरेका थियौँ। भनेपछि हाम्रो ठाउँमा दाँतको यति धेरै बिरामीहरू हुनुहुँदो रहेछ भन्ने चिज चाहिँ हामीलाई जानकारी भएको छ। अब हामीले यो चिजलाई चाहिँ आगामी दिनमा अझ योभन्दा राम्रो कार्यक्रमहरू, किनभने धेरै जस्तो विकट ठाउँहरूमा हाम्रो यो प्रचार प्रसार पुगेको छैन। आजको कार्यक्रम पनि मलाई जहाँसम्म लाग्छ धेरैजनालाई चाहिँ थाहा पनि छैन होला। हामी त्यो ठाउँ ठाउँमा पुग्छौँ, त्यो गाउँ गाउँमा पुग्नेछौँ र त्यो गाउँ गाउँमा गएर त्यो गाउँ गाउँमा भएका बिरामीलाई पनि उपचार गर्नेछौँ। त्यसमा हामीलाई गुर्भाकोट नगरपालिकाले पनि आगामी दिनहरूमा धेरै सहयोग गर्नुहुनेछ भन्ने हामी अपेक्षा गरेका छौँ। र हामीलाई यस कार्यक्रमलाई अझ सक्सेस बनाउन निकै नै ठुलो हात रहेको हाम्रो गुर्भाकोट ग्यालरीको पनि रहेको छ। हाम्रो आफ्नै गाउँमा धेरै नै समाज सेवाका कामहरू गर्दै आइराख्नु भएको छ। यदि मैले कसैको नाम लिन छुटाएको छु भने कृपया माफ पनि चाहन्छु र आज उपस्थित भइदिनु भएकोमा र हाम्रो कार्यक्रमलाई सम्पन्न गर्नमा सहयोग गर्नुभएकोमा हाम्रो सम्पूर्ण डाक्टर साहबहरूलाई फेरि एकपटक यस गुर्भाकोट नगरपालिकाको तर्फबाट पनि र सँगसँगै रेशमा डेन्टल होम र आफ्नो व्यक्तिगत तर्फबाट पनि धेरै धेरै धन्यवाद भन्दै आउनुभएकोमा सबैजनालाई धेरै धेरै धन्यवाद। आफ्नो दुई चार शब्दहरू यहीँ बन्द गर्छु। नमस्कार।